नमस्कार, रेडियो कार्यक्रम समृद्ध गंगा जमुनाको छैटौं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा र मलाई प्रविधिको पाटोमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र ईश्वर थपलियाले। कार्यक्रम समृद्ध गंगा जमुना गंगा जमुना गाउँपालिका धादिङको सहकार्यमा रेडियो बिहानी 97.6 मेगाहर्जले तयार पारेको कार्यक्रम हो। यस कार्यक्रम पाक्षिक रूपमा महिनाको दुई पटक प्रसारण गरिनेछ। यस कार्यक्रममा हामी गंगा जमुना गाउँपालिका धादिङले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, विकास निर्माणका क्षेत्रमा गरेका प्रगति तथा उन्नतिहरूको उठान गर्दै गंगा जमुना गाउँपालिकाका पर्यटकीय क्षेत्रहरू, कृषि, पशुपालनका लागि पकेट क्षेत्रहरूको प्रचार प्रसार गर्दै गाउँपालिकाका नागरिकहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको भूमिका के रहन्छ, गाउँपालिकाबाट भएका सेवा प्रवाहमा नागरिकहरूको धारणा कस्तो छ आदि विषयमा उजागर गर्दै जनप्रतिनिधिहरूलाई नागरिकप्रति उत्तरदायी बनाउने यो कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रम समृद्ध गंगा जमुना रेडियो बिहानी 97.6 मेगाहर्जका साथै हाम्रो अनलाइन प्रसारण www.radiobihani.org र हाम्रो अफिसियल फेसबुक पेज मार्फत लाइभ पनि सुनिराख्नु भएको छ। यसैगरी हाम्रो युट्युब च्यानल टिभी बिहानी मार्फत यस कार्यक्रमको भिडियो पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम समृद्ध गंगा जमुनाको आजको अङ्कमा हामी साताका गतिविधि, गंगा जमुना गाउँपालिका वडा नम्बर 2 तावलमा सार्वजनिक यातायात सेवा सुचारू कार्यक्रममा गाउँपालिका अध्यक्ष बलबहादुर अधिकारी, प्रमुख प्रशासकीय अधिकृत विनोद रोका, वडा अध्यक्ष फैसिङ तामाङको धारणाका साथै स्थानीयहरूको भनाई प्रस्तुत गर्नेछौँ। अब लागौं साताभरिको गतिविधि प्रस्तुत गर्नतर्फ।
गंगाजमुना गाउँपालिका वडा नम्बर 2 धुसेनीकी गर्भवती महिलालाई गाउँपालिकाले हवाई उद्धार गरेको छ। गाउँपालिकाको ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निशुल्क हवाई उद्धार निर्देशिका 2077 अनुसार वर्ष 27 की चिना तामाङलाई उद्धार गरी काठमाडौँ स्थित टिचिङ अस्पताल पठाइएको गाउँपालिकाका स्वास्थ्य संयोजक दीपक अधिकारीले जानकारी दिनुभयो। शनिबार बिहान 4 बजे री स्वास्थ्य बिन्दुमा उपचारको लागि ल्याइएकी उक्त महिलाको अवस्था गम्भीर र तत्काल शल्यक्रिया गर्नुपर्ने भएकाले मनाङ एयरको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको संयोजक अधिकारीले बताउनुभयो। गाउँपालिकाका 7वटै वडामा जटिल समस्या भएका गर्भवती तथा सुत्केरी महिलालाई तत्कालै अस्पताल पुर्याई उहाँहरूको जीवन रक्षा गर्ने उद्देश्यका साथ उक्त कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याइएको थियो। गाउँपालिकाको यो कार्यक्रमले जटिल समस्या भएर गर्भवती तथा सुत्केरी महिलाको अकालमै हुन सक्ने सम्भावित मृत्यु र जोखिमबाट बच्न सक्ने र मातृ तथा शिशु मृत्युदर शून्यमा झार्ने योजनालाई महत्वपूर्ण सहयोग पुग्ने स्वास्थ्य संयोजक अधिकारीले बताउनु भएको छ। कोही पनि गर्भवती र सुत्केरी महिलाको अकालमा ज्यान नजाओस्, आमा र बच्चा सुरक्षित रहुन् भन्ने उद्देश्यले गाउँपालिकाले आफ्नै खर्चमा जटिल समस्या भएका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धार गर्ने कार्यक्रम ल्याइएको अध्यक्ष बलबहादुर अधिकारीले बताउनुभयो। भौगोलिक रूपमा विकट बस्ती उत्तरी धादिङको गंगाजमुना गाउँपालिका वडा नम्बर 2 तावलमा सार्वजनिक यातायात सेवा विस्तार भएको छ। धादिङ बेसीबाट अन्दाजी 70 किलोमिटर दूरी रहेको उक्त बस्ती साबिकको री गाविसमा पर्दछ। तत्कालीन जिल्ला विकास समितिको बजेटबाट सड़क निर्माण कार्य सुरु भएको उक्त बस्तीमा स्थानीय सरकार निर्वाचन पश्चात गंगाजमुना गाउँपालिकाको विशेष पहल र प्राथमिकतामा सड़क विस्तार कार्यले निरन्तरता पाएको हो। बिहिबार एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारीले धादिङ मण्डली यातायात प्रणालीद्वारा सञ्चालित बसलाई स्वागत गर्दै औपचारिक रूपमा सार्वजनिक यातायात सुरु भएको घोषणा गर्नुभयो। शुभारम्भ कार्यक्रममा अध्यक्ष अधिकारीले आफूले निर्वाचनमा जनतासँग भोट माग्दा गरेको बाचा पूरा भएकोमा खुसी व्यक्त गर्दै स्थानीयलाई सडकको थप क्षमता विकास गर्नको लागि गाउँपालिकाले बजेट विनियोजनमा कुनै पनि कन्जुस्याई नगर्ने प्रतिबद्धता समेत जनाउनुभयो। यस्तै गरी वडा नम्बर 1 को ताजिङरामसम्मको नै यातायात सेवा विस्तार गर्ने योजना रहेको समेत उहाँले बताउनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख प्रशासकीय अधिकृत विनोद रोकाले सडकलाई थप व्यवस्थित र दिगो बनाउन र यसको संरक्षण गर्ने तथा रेखदेख गर्ने जिम्मा स्थानीयको नै रहेको बताउँदै सडकलाई नियमित रूपमा सञ्चालन गर्नको लागि गाउँपालिकाले गर्नुपर्ने सबै सहयोग प्रतिबद्धता जनाउनुभयो। वडा नम्बर 2 का अध्यक्ष फैसिङ तामाङको अध्यक्षतामा भएको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारीको प्रमुख आतिथ्यता, प्रमुख प्रशासकीय अधिकृत विनोद रोकाको विशेष आतिथ्यता, वडा नम्बर 1 का अध्यक्ष बहादुर तामाङ, वडा नम्बर 4 का अध्यक्ष हरिमान शाक्य, वडा नम्बर 5 का अध्यक्ष रामचन्द्र अधिकारी, वडा नम्बर 6 का अध्यक्ष भक्त बहादुर लामिछाने, स्थानीय पार्टी प्रतिनिधि, समाजसेवी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। सड़क निर्माण कार्य सुरु भएको करिब 8 वर्षपछि गाउँमै सार्वजनिक यातायात सेवा पुगेपछि स्थानीयहरूमा खुसी छाएको छ। साना सवारी साधनहरू सञ्चालनमा आए तापनि भाडा दर अत्यन्तै महँगो हुने र नियमित रूपमा सञ्चालनमा नआउने कारण स्थानीयहरूलाई समस्या परेको थियो। काठमाडौँबाट रु 750 भाडा दर कायम गरिएको काठमाडौँ फुलखर्कदेखि चिमचोक, लताब, धुसेनी हुँदै तावलसम्म दैनिक रूपमा सार्वजनिक यातायात सञ्चालन हुने धादिङ मण्डली यातायातका सञ्चालक छविलाल श्रेष्ठले जानकारी दिनुभयो।
मित्र, तपाई अहिले गंगा जमुना गाउँपालिका धादिङ र रेडियो बिहानीको सहकार्यमा सञ्चालित रेडियो कार्यक्रम समृद्ध गंगा जमुना सुनिराख्नु भएको छ। हामीले भर्खरै राख्यौं साताको गतिविधि। प्रस्तुतिमा हुनुहुन्थ्यो सहकर्मी मित्र सुशीला विश्वकर्मा। कार्यक्रमको अबको बसाइमा गंगा जमुना गाउँपालिका वडा नम्बर 2 तावलमा सार्वजनिक बस सेवा उद्घाटन कार्यक्रमका सहभागीहरूले राख्नुभएको धारणा प्रस्तुत गर्दछौं। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका गंगा जमुना गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारीले आफूले चुनावमा जनतासँग गरेको बाचा पूरा हुँदै गएकोमा खुसी व्यक्त गर्दै भन्नुभयो।
बाचा गरेको कुराहरू क्रमशः पुरा गरेर जान नि पर्ने हुन्छ। म आज खुसी पनि लागेको छु, तर बाँकी छ। यो माथिको ठुलो आँगनमा मलाई जस्तो लाग्छ कि अहिले सत्य लाग्छ कि म निर्वाचित तपाईँहरूको मतले निर्वाचित भएर आइसकेपछि माझमा बसेर पहिलो काम सडक र बत्ती यो अवस्था छ, यो पुरा गर्न बाँकी छ, यो पनि पुरा गर्ने लक्ष्यमा हिँडेको म तपाईँहरूलाई अनुरोध गरेँ। सडक मात्रै खनेर हुन्न भनेर साबीको दिको भूभागमा आज सडकलाई एउटा हामीले जुन यातायात सञ्चालनको निम्ति ल्याउने काममा सुरुवात भयो। र यो सुरुवात गरेको कुरा के भन्दा हिजोको तपाईँहरूको बाचक होला हाम्रो कर्तव्य, फेरि हाम्रो कर्तव्य नै हो, आज खुसी लाग्ने दिन हो र हाम्रो कर्तव्यलाई हामी तपाईँहरूको माझमा पुरा गर्नलाई हामी आइरहेका छौँ। र यो सडकको महत्त्वको बारे साथीहरू राख्नुभयो, भोलिपल्ट जेसीबीको बारेमा म अन्य कुरा लान्न। हाम्रो विकास कुरामा तपाईँको यो सडक र बत्ती मात्रै होइन, यो विकासको थुप्रै कुराहरू छन् होइन, कृषिको कुरा, खानेपानीको कुरा, हरेक कुरा छन्। तर सर्वप्रथम चाहिँ के शिक्षा, स्वास्थ्यको हरेक कुरा छन्। तर महत्त्व कुरो के हुँदो रहेछ भने जहाँ सडक हुँदैन त्यहाँ चाहिँ विकासको क्रम भने जाँदो रहन्छ। तपाईँलाई बत्तीकै सामान ल्याउनु सडकै चाहिनेछ, स्कुलै बनाउने सडक चाहिनेछ, पहिलो सडकलाई प्राथमिकता दिन पर्नेछ। त्यस कारणले हामीले सडकको महत्त्वको बारेमा अलिकति हामीले बुझिसकेका छौँ र अलिकति बुझ्द पनि आएका छौँ। र हामीले हाम्रा वडा अध्यक्ष लगायत हामी साथीहरूसँग के आज आग्रह गर्छौँ भन्दा यो सडकको महत्त्व बारेमा हामी अलिकति बढी बुझ्यौँ। म आदरणीय यहाँ उपस्थित हुनुभएका साबिकको वडा नम्बर 1 र 2, अहिले साबिकको रिङ र अहिले वडा नम्बर 1 र 2 का मित्रहरू र अन्य उपस्थित भएका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा हाम्रो बानी सानो अलि फराकिलो हेरिदिनु होला। मेरो अनुरोध तपाईँहरूसँग, हामी के गर्छौँ भन्दा यो सडक भन्ने चिज नै के रहेछ भन्नु होला भने यो कहीँबाट नआउने, न माथिबाट नै आउँदो रहेछ, तलतिर नै गुड्दो रहेछ। हजुर, यो सडक भनेको हाम्रो जिमीबाट आउने छ, न केही न केही कसै न कसै जग्गा हुँदै यहाँसम्म आइन्छ, जहाँ यसको अन्त्य कहीँ पनि हुँदो रहेछ। त्यस कारणले हामी जग्गा जग्गा यो सडक भन्ने चिज नै यसरी आउनेछ। हाम्रो बानी के भयो भन्दा मुख्य कुरो हामी काठमाडौँबाट आउँदा हाहा भने गीत गाउँदै आउँछौँ, नाच्दै आउँछौँ, छतमा बस्छौँ, मादल बजाउँछौँ, गीत गाउँछौँ, जहाँनिर आइपुग्यो त्यो सडक हामी गाउँमा घर गाउँमा आएपछि मेरो घर नजिक आइदियो हुन्थ्यो भन्ने गर्छ। तर सडक खन्ने बेलामा हामी अलिकति सानो भयो भने हेर्ने काम गर्छौँ, किन आइसकेपछि अन्त खन्दै आयो, हाँसिलो मुख लाग्दै आयो, मेरो घरबारीमा नजिकमा सडक खन्न थालेपछि म त्यो ढुङ्गामुढा गर्ने हो कि गाली गर्ने हो कि के गर्ने, हाम्रो बानी गएको छैन। म अनुरोध गरेँ तपाईँहरूको माझमा यो विकासको पूर्वाधारको प्रमुख अङ्ग भनेको सडक हो र सडकको महत्त्वबारे बुझिदिनु होला। र हामी सडक ल्याउने कुरामा हाम्रो जग्गाहरू हाम्रो नोक्सान हुन्न, नोक्सान भए जग्गा नि त्यो सडकले भोलि परिपूर्ति गर्छ। त्यस कारणले हामीले सडकको महत्त्वबारे तपाईँहरूलाई यो महत्त्वबारे बुझिदिन म अझ पनि बाँकी छन्, त्यो बुझिदिन अनुरोध गर्छु। अब सडकको साथीहरूले राख्नु भएको छ, सडकको संरक्षण बारेमा आदरणीय सरहरूले मलाई यो धेरै कुराहरू आइसकेको छ। सडकको महत्त्व यो सुरुवात हो। सुरुवात भइसकिसकेपछि यो सडकको महत्त्व हामी कहाँ, अब यो साबीको रिको अहिले उता तावल भन्ने ठाउँमा आइपुग्यो। कर्मगत रूपले हाम्रा वडा अध्यक्ष साथी दुईजना हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। पैसाको कुरा चाहिँ यहाँ कुरा नगरौँ। पैसा भन्ने कुरा आएछ, पैसा काम नगरेर फर्केर गएको छ, पैसाको आवश्यक छैन साथीहरूलाई। म यति कुरा अनुरोध गरेँ। हामीले यस पहिलो काम यो सडकले ल्याउने काम र बनाउने काम हाम्रो आदरणीय हाम्रो बस्नु भएको छ यहाँ वडा अध्यक्ष साथीहरूले कुन ठाउँमा अहिले बस आयो, बस आएर भोलि बस चाहिँ बिचमा आएर यो डोजर सैसे ल्याउन पर्ने अवस्था रहन सक्दैन। म तपाईँहरूसँग के भन्छु भन्दा हाम्रा वडा अध्यक्ष साथीहरूलाई यो सडकको अगाडि बढाउने काम र कहाँ कहाँ बिग्रिएको छ बढाउने कामहरू चाहिँ भोलिबाट नै उहाँ लाग्नुहुनेछ। र यहाँ मात्रै होइन, योबाट अझ अगाडि कहाँसम्म बढ्न जान्छ। हाम्रा साथीहरू आउनु भएको छ जुन बस सञ्चालकका समितिहरू कुन ठाउँमा पुर्याउन सकिन्छ, कहाँ बस राख्न सकिन्छ, कहाँ टिकट काउन्टर राख्ने, अवश्य नै तपाईँहरूले बसेर सल्लाह सुझाव दिनु होला र उहाँहरूले अगाडि बढाउने काम नै बढाउनु हुनेछ। यो बारेमा चाहिँ मैले यति नै भनी सडकको बारेमा चाहिँ आगामी दिनमा चाहिँ तपाईँहरू यो डोजर सैसे ल्याएर हिँड्न पर्दैन, कुनै रोकिने कुरा हुँदैन। साथीहरूलाई यति जानकारी गराएँ। र हामीले यो सडकको चाहिँ संरक्षण गर्ने कुरा चाहिँ हामीले कसरी गर्ने, अब सडक त भयो, सडकमा पानी नलाउने, सडकलाई कतिवटा मान्छेलाई दान लगायो, अलिक संरक्षण गर्ने कुरा हाम्रै आफ्नो बालबच्चा जस्तो गरेर हामीले संरक्षण गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले पर क्षेत्रलाई हामीले सडकलाई संरक्षण गर्ने कुरामा साथीहरू लाग्नुहुनेछ। र अलिकति साथीहरूलाई मैले के भन्दा ठेक्कापट्टाको कुरा आएको थियो, ठेक्कापट्टामा मैले साथीहरूलाई आग्रह गरेँ। किन आग्रह गरेँ भन्दा 20 लाखभन्दा माथिको ठेक्कापट्टा भयो भने साथीहरू कुरो हो, त्यसको चाहिँ 20 लाखको ठेक्का छ, 10 लाखमा हाले काम भएन भने 20 लाखको ठेक्का बराबर उसले 10 लाखमा गर्छु भनेर हाले, 10 लाखमा गरेन भने 10 लाखमा गर्छु भनेर हाले, उसले त्यो गरेन भने उसको पैसा पाइँदैन। साथीहरू यति पनि गरेँ। अब हामीले तपाईँले सल्लाह दिनुभयो, थोरै काम गर्ने पैसा दिने चाहिँ काम चाहिँ हाम्रो हुँदैन, त्यो कुरो चाहिँ हामी लाग्नेछौँ। साथीहरू हामीले यो चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। मैले अलिअलि काम भयो भने पैसा पाउँछ भनेर जस्तो तपाईँहरूले भन्नुभयो, राम्रो कुरा भन्नुभयो। हामीलाई यहाँ रिकै सडकमा एक दुई ठाउँमा परेको छ, त्यो परेको कुरा तपाईँले प्रष्ट भन्नुभयो। यो गर्ने साथीहरूले हात नहालिनु भए राम्रो हुन्थ्यो, आफ्नै ठाउँ आफ्नै गाउँ बनाउनु निम्ति आफ्नो गाउँमा वरिपरि ठेक्का सकेसम्म आफूले हात नहालेर अरूलाई भन्नुभयो भन्न सजिलो हुन्थ्यो। त्यस कारणले हामी यसमा पनि तर हामी लाग्नेछौँ। साथीहरूले त्यसलाई अन्यथा नगर्नु होला। र मैले साथीहरूसँग माझमा यो सडकको बारे हामीले सुरुवात गऱ्यौँ, यो सडक सुरुवात गरेर तपाईँहरूको माझमा जिम्मा लगाएको छौँ। यो बाटोलाई पैसा भनेको कुरो सडक भोलि निर्माण गर्ने कुन ठाउँमा हाल्ने कुरो रोकिन्न, यसको रुट कायम गरेर हाम्रो जस्तो कि छविलाल बाबु श्रेष्ठजी यहीँ हुनुहुन्छ, रुट कहाँसम्म लानुपर्छ, कहाँसम्म ल्याउनुपर्छ उहाँले तयार गर्नुहुनेछ। र टिकट कहाँ राख्ने तपाईँहरू सल्लाह गरेर दिनुहोस्। मैले उहाँलाई के भन्छु भन्दा योभन्दा अगाडि पनि बाटो बनेको छ, तपाईँले आज गएर हेरेर कहिले गएर हेर्नुहुन्छ रुट चाहिँ किनभने साथीहरूले बाटो बनाउने काम साथीहरू लाग्नु होला, कहाँसम्म गाडी लाने काम चाहिँ उहाँले सहयोग गर्ने हुनुहुन्छ। र अन्यथा हामी आज पनि हामी तपाईँहरूको माझमा अहिले हाम्रो प्रशासकीय प्रमुखले भन्नुभयो, हामीले यहाँ हामीसँग कट्टी गएर गएको पैसा पनि काहीँ पैसा नभए पनि हामीले के भन्दा आज खन्ने भोलि खन्ने पैसा छुट्याएर यो भूभागमा बाटो खन्नुपर्छ भनेर करिब करिब हामीले दुई तिनवटा बाटोहरू हामी आज किचेसम्म जाँदैछौँ। किचितको पैसा पनि फिर्ता गए हामीले के भन्दा आगे साल खन्ने किचेको बाटो हामीले पुर्याउनुपर्छ भनेर हामी अहिले किचित पनि जाँदैछौँ। र मैले तपाईँहरूको माझमा फेरि पनि जुन तपाईँहरूले बोकाइदिनु भयो भारी, एउटा भारीको चाहिँ अलिकति नमुना क्षण मात्रै पाउनु भएको छ, तर किन भन्दा हामीले आज क्षण गरिसकेपछि हामी फेरि पछि आगे साल हाम्रो अन्तिम समय आउँदैमा तपाईँहरूको अलिक राम्रो सुवेश आउनु हामी नै आउन पाउँछौँ भन्ने दृष्टिकोणले हामीले सुरु गऱ्यौँ। यसको चाहिँ तपाईँहरूले भोलिबाटै तपाईँहरूले निरन्तर यसो हाम्रो यहाँ साथीहरूले सुरुवात गर्ने हुनेछ।
यस्तै विकास निर्माणका कार्यमा गंगाजमुना गाउँपालिका वडा नम्बर 1 र 2 साबिकको री गाविसलाई गाउँपालिकाले धेरै प्राथमिकतामा राखेको बताउँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद रोक्का बताउनुहुन्छ।
यहाँहरूलाई थाहा नै छ, नेपाल को संविधान जारी भए पश्चात जुन सङ्घीय शासन प्रणाली सुरु भयो, त्यसपछि गाउँ गाउँमा चाहिँ सिंहदरबार आएको भन्ने यहाँहरूले अब पत्र पत्रिका, रेडियो, टेलिभिजनमा सुनिरहनु भएको छ र त्यसको कतिको महसुस गर्नु भएको छ त्यो यहाँहरूलाई नै थाहा छ, होइन? तर वास्तवमा हेर्ने हो भने केही परिवर्तन भएको छ। जुन पहिलाको एकात्मक शासन प्रणाली र अहिलेको राज्य सङ्घीयमा परिणत भइसकेपछि वास्तवमा केही सुधार आएको छ। हाम्रो शासकीय व्यवस्थामा, विकास निर्माणका कार्यमा पक्कै पनि सुधार आएकै छ, यहाँहरूलाई नै थाहा छ।
यो बाटो बनेको मलाई लाग्छ यो 72-73बाट मात्र चाहिँ सञ्चालन भएको, त्यो निर्वाचन भए पश्चात होइन, हाम्रो पदाधिकारीहरू चाहिँ बहाल भए पश्चात र पोहोर मात्र पनि यो बाटोको लागि हामीले समपूरक बजेट अन्तर्गत होइन पालिकाले 50 लाख हालेको थियो र पछि मै आइसकेपछि पनि हाम्रो जनप्रतिनिधिहरू सबै हामी कार्यपालिकाबाट निर्णय गरेर चाहिँ पछि हामीले प्रदेश सरकारबाट चाहिँ 60 लाख बजेट चाहिँ ल्याएर त्यो काम चाहिँ भर्खर अस्ति भर्खर कम्प्लिट भएको छ होइन। त्यो अब कोभिडको कारणले गर्दा हामीले पोहोर कम्प्लिट गर्न सकेनौँ र यसपालि चाहिँ त्यसलाई कम्प्लिट गर्यो। तर त्यसको लागि हामीले अब यो कोभिडको कारणले गर्दा बजेट त फ्रिज भयो उताबाट, त्यही पनि हामीले पालिकाबाट चाहिँ 43 लाख म्यानेज गरेर चाहिँ यो चाहिँ यसको कामहरू चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। र अर्को कुरो के छ भने आज यो बस यातायात सेवा यहाँनिर सुचारू भएको छ, यो एउटा उद्घाटन भएको छ, यो एकदम महत्त्वपूर्ण यो ऐतिहासिक क्षण हो यो। र यसलाई अब हामीसँग कस्तो चुनौती छ भने यसलाई निरन्तरता दिनुपर्ने र यहाँको बस एउटा सञ्चालन गर्नु मात्र ठुलो कुरो होइन, यसलाई सुरक्षित विश्वसनीय बनाउन हामीलाई अत्यन्त चुनौती छ। यो अहिले यहाँहरूले सुनिरहनु भएको छ, अब हाम्रो होइन राजमार्गमा त कैयौँ दुर्घटनाहरू हुन्छ, अब यो बाटो अलिकति हामीले यसलाई सुरक्षित व्यवस्थित बनाउनु पर्छ, त्योतर्फ हामी उन्मुख हुने नै छौँ। आज हामी जनप्रतिनिधि लगायत एउटा गाउँपालिकाको सिङ्गो टिम आएका छौँ। र अर्को कुरो विकास निर्माण लगायत सेवा प्रवाहका क्षेत्रमा हामीले 1 नम्बर र 2 नम्बर वडालाई चाहिँ अलिकति विशेष प्राथमिकताको हिसाबले चाहिँ हेरेकै छौँ। जस्तै योजनाहरू सम्झौता गर्न आउँदाखेरि पनि हामीले चाहिँ ल कहाँबाट भन्दा रिबाट भन्ने बित्तिकै चाहिँ ल बरु तपाईँको फुलखर्कको या गुम्दीका अरू मान्छेलाई चाहिँ ल एकछिन पर्खिनुहोस्, उहाँहरू टाढाबाट आउँछ भनेर त्यो चाहिँ हामीले प्राथमिकता दिएको छौँ। किनभने यहाँ चाहिँ पोहोर मात्र हामीले एउटा घुम्ती शिविरहरू पनि सञ्चालन गऱ्यौँ होइन। किनभने हामी भनेको एउटा जनप्रतिनिधि, हामी भनेको एउटा जनताको सेवा गर्ने हो होइन। र यहाँहरूले सोच्नु र कर्मचारी भने आज छ भोलि छैन, यिनीहरूसँग त्यस्तो त्यो होइन, हामी एउटा सेवक हौँ होइन। र यहाँ चाहिँ म कस्तो लाग्छ भने मलाई एकदम प्रत्यक्ष यहाँको जनतासँग चाहिँ एउटा एक किसिमको चाहिँ घुलमिल छ, एउटा अट्याचमेन्ट छ। म यो सबै पाखा पखेरा यो तपाईँको यता रिचेत होइन यो सबै घुमेको छु होइन। म भर्खर 15 महिना मात्र भएको छ होइन, 15 महिना भने त अलि धेरै समय पनि हो, तर सबै मैले सबै ठाउँहरू चाहिँ घुमेको छु। एक किसिमको यो माया जुन गङ्गा जमुना गाउँपालिका प्रति छ त्यो चाहिँ एकदम धेरै छ। र भोलिको दिनमा यहाँ नभए तापनि अन्त अरू ठाउँमा गए तापनि होइन एउटा गङ्गा जमुना गाउँपालिका यो रिचे, तावल, ताजिमराङ होइन यो के भन्छ लताम, यी ठाउँहरू चाहिँ सधैँभरि र यहाँका नागरिकहरू सधैँभरि चाहिँ मन मस्तिष्कमा रहनेछन्। र अब आगामी दिनमा यो यातायात सेवालाई हामीले निरन्तर रूपमा चाहिँ सञ्चालन गर्नु हामीसँग एउटा चुनौती पनि छ, यो अवसर पनि हो होइन। अब यतिका वर्षसम्म चाहिँ यहाँनिर यातायात सेवाहरू सञ्चालन भएको थिएन, ठुलो मिनी बसहरू अब आजदेखि यो सञ्चालन भएको छ, हामीले उद्घाटन गरिसकेका छौँ। म यहाँका हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै यहाँहरूको सुझाव सल्लाह र यहाँहरूको चाहिँ एउटा भनौँ न एउटा प्रभावकारी चाहिँ इफोर्टको कारणले गर्दा नै यो चाहिँ सम्भव भएको हो। यहाँहरूको विकास निर्माणका काममा धेरै सहयोग चाहिँ प्राप्त गरेका छौँ हामीले। र यो कस्तो हुन्छ भने जब विकास चाहिँ जनतालाई त्यो अपनत्व हुनुपर्छ, यहाँहरूले नै अपनत्व गर्नुपर्छ, यहाँहरूले नै आवश्यक छ भनेर चाहिँ महसुस गर्नुपर्छ।
5 वर्ष अगाडिसम्म सडकले नछोएको गाविसका रूपमा परिचित तावलसम्म बस सेवा नै सञ्चालन हुनु अत्यन्तै खुसीको कुरा रहेको बताउँदै वडा अध्यक्ष फैसिङ तामाङ भन्नुहुन्छ।
त्यहाँ
योभन्दा 4-5 वर्ष अगाडि अनि सडकले नछुएको गाविस भनेर चिन्ने एउटा यो री गाविस थियो।
उताबाट आयो मामा छ र
यहाँहरूलाई यो कुरा अवगतै छ। अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभयो कि सिम्चुबाट यहाँसम्म आउनलाई 7 वर्ष लाग्यो, या यो कलसिङ खोलासम्म आउनलाई।
आएन।
अनि जब यो सङ्घीयता जुन हामी जननिर्वाचित भइसकेपछि अहिले हामी किचेतसम्म अहिले यहाँहरू सबै जान सक्नुहुन्छ, मोटर बाइक र अनि सानो गाडी लिएर किचेतसम्म जान सक्नुहुन्छ।
ल अहिले म फोन गर्छु। अहिले के भ्याउँछ र यहाँ?
यो मानेमा मैले यो कुरा के भन्न चाहन्छु भने यहाँहरूले जुन आशा र अपेक्षा राखेर हामीलाई प्रतिनिधित्व र अनि निर्वाचन गरिदिनु भयो, यसको लागि फेरि पुनः यहाँलाई धन्यवाद दिँदै अब आउने आगामी दिनमा हामी जुन यो टिमले यो ठाउँले मात्रै नभइकन सिङ्गो गङ्गाजमुना गाउँपालिकाभित्र बस गुड्न सक्ने अनि बाटो बनाउने प्रतिबद्धता हामी सबैले यहाँहरूको बिचमा जनाइसक्नुभयो।
भ्याउँदैन, यहाँ त फर्काइहाल्नु। यहीँ भयो नि, यहाँ भोलि बिहानै हिँड्ने। को गणेश? दार्खा छैन, यता रिपट्टि अर्कै बाटो हो।
र अनि नपुगेको जस्तै ताल विषय कुरा गरे, मेलागाङदेखि चाहिँ कुदाल जोड्ने कुरा, अनि सेक्दिली जाने कुरा, अनि गङनाङ ताजी के अरे सलरीदेखि चाहिँ रिसम्म पुग्ने कुरा जोड्ने कुराहरू हाम्रो यो टिमले आवश्यक नै हाम्रो कार्यकालभित्रमा नै अनि यो जोड्ने अनि प्रतिबद्धता जनाउँदै आजको यो यातायात सेवा उद्घाटन समारोहमा जुन यहाँहरूको उपस्थितिलाई फेरि पुनः धन्यवाद। र
लामो समय सवारी चालकको रूपमा कार्यरत रहेका चालक छविलाल श्रेष्ठ आफ्नो अनुभव यसरी बताउनुहुन्छ।
नमस्ते, म धादिङ मण्डली प्रालीको सञ्चालक। धादिङ मण्डली प्राली, ग्रामीण यातायात सहकारी, ग्रामीण यातायात धादिङ प्राली तिनवटै संस्थाको क्युडायल क्युमा रुटमा हिँड्न चाहिँ क्युडायल एकता भाव, त्यसको संयोजक इन्चार्ज म छविलाल श्रेष्ठ। म 2052 सालदेखि यातायात क्षेत्रमा लागेर गाडी आफैले चलाएर 2059 सालमा धादिङ यातायातको व्यवसायी भएर निरन्तर अहिले म 2077 सालसम्म धादिङ यातायात अथवा रूपान्तर धादिङ मण्डली प्रालीको सञ्चालक रहिरहेको छु। म चाहिँ रुट तथा क्युडायल इन्चार्ज संयोजक भएकोले गर्दाखेरि हरेक ठाउँमा रुट तथा क्यु रुट हेर्न र गाडी क्युमा पठाउन, कुन रुटमा कुन किसिमको गाडी पठाउने सबै मेरो जिम्मा भएकोले गर्दाखेरि मैले हरेक ठाउँमा 52 सालदेखिको चाहिँ गाडी मैले रुट उद्घाटन गरेर गाडी सञ्चालन गरिरहेको छु। गर्ने क्रममा धेरै ठाउँमा गरियो 25 वर्षको अन्तरालमा, तर आज यो गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 2मा चाहिँ वडा नम्बर 2 को लताप भन्ने ठाउँमा उद्घाटन गर्दा चाहिँ यो भव्य र सभ्य र हामीलाई एकदम बढी स्वागत गरेको देखेर एकदम खुसी लाग्यो। तावलमा बढी स्वागत गरेको देखेर खुसी लाग्यो। हामीले रुट उद्घाटन गरेहरूमध्येमा यतिको स्वागत कार्यक्रम र गाउँपालिकाले यसरी स्वागत गरिएको थिएन। गाउँपालिकाको हो समाजसेवी या त्यहाँको जनप्रतिनिधिहरूले कसैले बोलाउँथ्यो आउँथ्यो, 8-10 जना मान्छे भएर हामीलाई स्वागत गर्ने कार्यक्रम थियो। तर गाउँपालिकाले नै यसरी गाउँपालिकाको प्रमुख र गाउँपालिकाको सबै वडाका वडा अध्यक्षहरू र यहाँको सबैजना समाजसेवी भद्र भलादिङ भएर गरेको चाहिँ यो पहिलो हो। हामी पहिले पनि मैले यो ठाउँमा गाडी ल्याउनलाई मैले ट्राई गरेको थिएँ। चिम्चोकमा यो गङ्गा जमुना हुँदै दुम्ला साधन पोखरा चिम्चोक चाहिँ मैले पोहोर उद्घाटन गरेर मैले नै गाडी सञ्चालन गरेँ हो। यसपालि गुम्दी छेलाङ भएर चिम्चोक तल्लो बाटो यसपालिबाट सञ्चालन भएको हो। र यसपालि आजभन्दा एक महिना अगाडि पनि चिम्चोकबाट अगाडि ल्याउँदाखेरि ल्याउने क्रममा घट्टे खोलामा समस्या र घट्टे खोलाभन्दा यताको चाहिँ त्यो पानी हिलो सडकको हिलो नसुक्या भएर फेरि एक महिना पर्खेर हामीले चाहिँ आज यहाँ उद्घाटन गर्न सफल भएका हौँ। यो उद्घाटन गर्नको लागि सबभन्दा बढी सहयोग गर्ने र एकदम यहाँबाट चाहिँ बढी आउनुपर्छ भनेर गर्ने चाहिँ हाम्रो जितमान तामाङ, हाम्रो नेपाल कम्युनिस्ट पार्टीको युवा सङ्घको अध्यक्ष हुनुहुरहेछ जितबहादुर तामाङ, उहाँले बढी मलाई सहयोग गर्नुभयो। त्यसपछि यसै वडाको फैसिङ तामाङ हुनुहुन्छ। त्यसपछि गएर चिम्चोकको धनबहादुर, टोपबहादुर, भीमबहादुरले सहयोग गर्नुभयो। पोखराको विकास गुरुङ मङ्गले अनि पैयाखारको सुखबहादुर कुमार लगायत सबैजनाले सहयोग गरेर हामी आइपुग्या हो। अब हामी दुई चार ठाउँमा दुई तिनवटा टर्निङमा बाटो सबै ठाउँमा ठिक छ, एक दुई ठाउँमा ताप्राङ खोला यता तरेर आएपछि एक दुई ठाउँमा पानी कटाउनु पर्ने छ र ताप्राङ खोलाभन्दा उता अगाडिपट्टिको एउटा दुईवटा टर्निङ बढी धुलो निक्लेको, धुलोमा गाडीले बल गर्दैन, त्यो धुलोमा अलिकति धुलो फ्याल्ने र सोलिङ गर्नुपर्ने छ। ताप्राङ खोला तरेर आइसकेपछि यता लताबाट तल झर्ने धुसिनी निक्लिने टर्निङमा दुई चार ठाउँमा टर्निङ पुग्दैन, त्यहाँ बाटो चाहिँ टर्निङ पुग्ने गरेर खन्याएको रहेछ, तर ढुङ्गाहरू झरेर अहिले बाटो नपुग्ने क्रम भएर रहेछ। यसरी नै अहिले हामी यो तावल आइपुगेका छौँ। तावल आउँदाखेरि चिम्चोकदेखि 10 किलोमिटर रहेछ। हाम्रो चिम्चोकको काठमाडौँबाट चिम्चोकको भाडा 650 रुपियाँ छ। मैले अहिले ट्याक्कै त भन्न सकिनँ, तैपनि मेरो मोटामोटी अनुमानितमा चाहिँ अब हाम्रो 100 रुपियाँदेखि 150 रुपियाँ भाडा यहाँ थपिन्छ। र गाडी सञ्चालन गर्ने र काउन्टर राख्ने मै नै भएको कारणले गर्दाखेरि अब मैले यहाँको वडा अध्यक्ष र सबै समाजसेवीहरूसँग सल्लाह गरेर काउन्टर कहाँ राख्ने, खाना बस्ने कुराहरूबाट सबै कुरा म आज तय गरेर भोलि या पर्सिबाट चाहिँ गाडी तावल काठमाडौँदेखि तावलसम्म गाडी सञ्चालन गर्ने कुरामा म अगाडि बढ्ने छु र आजै निर्णय हुन्छ। र तावललाई चिम्चोक हुँदै लताप धुसिनी तावललाई कहाँबाट गाडी सञ्चालन गर्ने भन्ने विषयमा नि के अरे सल्लाह गर्न पर्ने छ। मलाई अहिले यो उद्घाटन कार्यक्रममा बोल्न दिनुहुन्छ होला जस्तो लाग्थ्यो, समयको कमीले गर्दाखेरि उहाँहरूले बोल्न दिन मलाई भ्याउनु भएन, नत्र मैले सबै कुराहरू त्यहाँ गर्ने थिएँ। तैपनि मैले अहिले बेलुका फेरि हामी बसेर कुरा गर्छौँ। यो यहाँ आउनको लागि तिनवटा बाटो, चारवटा बाटो छ। चारवटा बाटो अप्सन भएको कारणले गर्दाखेरि एउटा चिम्चोक आइरहेको हाम्रो गुम्दी छेलाङ भएर चिम्चोक, अर्को आइरहेको गाडी सलेन्टार फुलखर्क पैया खर्क दुम्ला साधन पोखरा चिम्चोक गाडी आइरहेको छ। अहिले यहाँ चाहिँ पालिका फुलखर्क भएको कारणले गर्दाखेरि मेरो आफ्नो विचारमा तर्कमा पालिकालाई फुलखर्क पालिकालाई चाहिँ छुटाउनु मिल्दैन होला जस्तो लाग्छ। किनभने रिको यो 1 नम्बरदेखि 2 नम्बर हुँदै पालिका जानुपर्ने र बेलुका पालिकाबाट फर्केर आउनुपर्ने भएकोले गर्दाखेरि पालिकालाई जोड्नै पर्ने अवस्था देखिएको छ। पालिका प्रमुख यहाँको वडा लगायत मैले उहाँहरूसँग सल्लाह गर्ने छु र मेरो विचारमा हाल्दा नि पालिका भएर नै हाल्ने हो। पालिका भएर आउँदा पनि दुईवटा बाटो छ, तिनवटा बाटो छ। देखिरहनु भएको कार्की गाउँ फुलखर्क, कल्लेरी फुलखर्क, सलेन्टार फुलखर्क, उहाँहरूको माग कहाँ हुन्छ त्यहाँबाट हामीले गाडी सञ्चालन गर्छौँ र अब हामीले निरन्तर सेवा दिन्छौँ। र यहाँ गाडी आउँदा तिनटै संस्थाको गाडी आलो पालो सिस्टमले आउँछ। हामीले सेवा दिँदा चाहिँ एउटा गाडी जाने एउटा आउने दियो भने यहाँको जनताले सुविधा पाउने रहेछन्। किन सुविधा पाउने भन्दाखेरि उहाँहरूले गाडी कतिखेर जान्छ कतिखेर आउँछन्, चालक र सहचालकको नम्बर राखेर पनि उहाँहरूले पाइयो, सामान छुटपुट सामानहरू ल्याउन पाइयो, झोला छुटेको हराएको र काठमाडौँ सामान पठाउने ल्याउने क्रम सहज हुनेछ। तर हामीले धेरै ठाउँमा चाहिँ त्यसरी फिक्स गाडी पनि गरेका छौँ र कतिपय ठाउँमा चाहिँ समूह समूह विभाजन गरेर समूह विभाजन छुट्याएको छौँ। यो समूह चाहिँ 20वटा गाडीको समूह पर्छ। 20वटा गाडीको समूहमध्ये एउटा गाडी यो पनि हो र हामी 20वटा गाडीको समूह पऱ्यो भने 20 दिनमा एउटा गाडी आउँछ। गाडी त आउने र जाने त निरन्तर रहिरहेको हुन्छ, तैपनि पालो एउटा गाडीबाट अर्को गाडी फेरि एक राउन्ड सकिन्छ, 20वटा गाडीको समूह लाग्छ।
हामीले गाउँमै पहिलो पटक बस सेवा सञ्चालन भएको छ, तपाईँ के भन्नुहुन्छ भनेर एक स्थानीयलाई सोधेका थियौँ।
नमस्कार, म इन्द्रबहादुर तामाङ, गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 2 तावल निवासी। अनि आज हामीले यो तावल गाउँमा यो बस उद्घाटन कार्यक्रम गर्न सफल भएको छ। यो यहाँका सम्पूर्ण जनताको लागि खुसीको विषय हो। यहाँनिर बस आउनको लागि हामीले लगभग स्थानीय तह आउनु अगाडि लगभग 8वटा वर्ष हामीले सङ्घर्ष गर्नु पर्यो। चिम्चोक भन्ने ठाउँमा गाडी आएर यहाँ उता धुस्नीसम्म आउनको लागि करिब करिब 8वटा वर्ष लाग्यो। 8वटा वर्षसम्म बजेट छुट्याउँथ्यो। बजेट छुट्याएर बजेट गुम्दीदेखि लिएर उता उताकै ठाउँहरू बेल्टमा बजेट सकिन्थ्यो। यस कारणले गर्दाखेरि त्यहाँदेखि यहाँसम्म 8 वर्ष लाग्यो भनेदेखि यहाँका स्थानीय जनताको पहलमा लगभग यो तप्रङ भन्ने ठाउँ माथि देखि लिएर यहाँसम्म चाहिँ जनताको पैसाले खन्यौँ। त्यसपछिको बादमा जब स्थानीय तह आयो, यहाँ स्थानीय तह आइसकेपछि यहाँ करोडौँ रुपियाँ चाहिँ सडकको लागि बजेटहरू पर्न थाल्यो। जब सडकको लागि बजेट पऱ्यो तब यहीँबाट नै हामीले डोजर लाउन थाल्यो। अब करिब करिब यो किचित भन्ने ठाउँसम्म पुगेको छ। यो स्थानीय तह आइसकेपछि यहाँको विकासको गति एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। अघिको कार्यक्रम पनि हामीले भनिसकेका छौँ कि अब यसलाई योभन्दा अगाडि सानो मुस्ताङ गाडीहरू हिँड्थ्यो अनि ट्रकहरू हिँड्थ्यो भनेदेखि त्यो त्यहाँनिर चाहिँ यो बाँदर यो लगभग लगभग भैँसीले चढ्न नसक्ने अवस्था थियो। जब यो नर्मल गाडी आउँछ, नर्मल गाडी आइसके पश्चात चाहिँ बाटो राम्रो हुन्छ एक। अर्को कुरो चाहिँ यहाँको मलाई जहाँसम्म लाग्छ नेपालको सबभन्दा महँगो रुट चाहिँ यो धादिङदेखि लिएर यो माथिल्लो यो उत्तर बेल्टको रुट चाहिँ सबैभन्दा महँगो पर्न सक्छ। हामीले दसैँ ताका 1200 रुपियाँ तिरेर पनि आएको रेकर्ड छ। यस कारणले गर्दाखेरि अब जब यो नर्मल गाडी आउँछ, नर्मल गाडी आइसकेपछि एकातिर त यहाँको जनताको लागि भाडामा अलिकति कम्ती लाग्छ, सहुलियत हुन्छ। अर्को कुरो चाहिँ त्यहाँ नर्मल गाडी गुड्ने भइसकेपछि चाहिँ यहाँ यो रोडहरू चाहिँ त्यसै पनि राम्रो हुनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि यहाँको जनताको लागि यो नर्मल गाडी आउँदै गर्दाखेरि रोडको लागि पनि स्तर उन्नति त्यसै पनि आवश्यकता हुन्छ। प्लस गाडी भाडा पनि सस्तो हुने हुँदाखेरि यहाँको स्थानीयवासीको लागि यो बस सञ्चालन एकदमै आवश्यक छ र यो एकदम सराहनीय काम हो। धन्यवाद।
श्रोता, यिनै विषयवस्तुका साथसाथै गङ्गा जमुना गाउँपालिका धादिङसँगको सहकार्यमा सञ्चालित रेडियो कार्यक्रम समृद्ध गङ्गा जमुनाको आजको अङ्कबाट बिदा माग्नुपर्ने बेला भएको छ। यो कार्यक्रम रेडियो बिहानी 97.6 मेगाहर्जमा पाक्षिक रूपमा शुक्रबार बेलुका 7 देखि 7:30 बजेसम्म र पुनर्प्रसारण शनिबार बिहान 8 देखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। हामीले यस कार्यक्रमको भिडियो हाम्रो युट्युब च्यानल टिभी बिहानीमा पनि राखेका छौँ। हाम्रो फेसबुक पेज मार्फत लाइभ पनि गरेका छौँ। कार्यक्रम समृद्ध गङ्गा जमुनाको आजको अङ्कमा हामीले साताका गतिविधि, गङ्गा जमुना गाउँपालिका वडा नम्बर 2 तावलमा सार्वजनिक यातायात सेवा सुचारू कार्यक्रममा गाउँपालिका अध्यक्ष बलबहादुर अधिकारी, प्रमुख प्रशासनिक अधिकृत विनोद रोका, वडा अध्यक्ष फैसिङ तामाङको धारणाका साथै स्थानीयहरूको भनाई प्रसारण गर्यौं।
यस कार्यक्रमसँग सम्बन्धित रहेर तपाईँका कुनै जिज्ञासा अथवा चासो छन् भने हामीलाई 010520267मा फोन गरेर आफ्नो जिज्ञासा वा टिप्पणी टिपाउन सक्नुहुन्छ। साथै गंगा जमुना गाउँपालिकाको कार्यालयमा सम्पर्क गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अर्को साता अर्को कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु। तपाईँको साता शुभ बितोस्। नमस्कार।